लु, भोलिको लागि चाहिँ हाम्रो यहाँनिर एकदम काम पुरा सबै सकिसक्यो। अब चाहिँ हामी हेल्थ चेकअपको लागि पर्चा बाँड्नु यहाँ जाँदैछौँ। यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हो, दुईजना हामी जाँदैछौँ। अब हेल्थ चेकअपको लागि चाहिँ सबैलाई इन्भाइट गर्नुको लागि पर्चा बाँड्नु जाँदैछौँ हामीहरू। यहाँनिर चाहिँ सफाइहरू भइसकेको छ। हाम्रो शहीद मेजर दुर्गा मल्ल भोलि चाहिँ बलिदान दिवस मनाउनुको लागि सफाइ पुरा भइसकेको छ, एकदम क्लिन। हामी चाहिँ खाता कलम लिएर यहाँनिर। अंदर में है ना कोई?
हाँ, है।
कहाँ पर?
यही तो ये वाला गली से शीतला मंदिर के अंदर जाइए ना, बहुत है।
जानु?
उसके अंदर चल जाइए।
मन्दिरको बगलमा छ अरे। यहाँनिर सबै बाँडिसक्यौँ हामीले चाहिँ। अब यतापट्टिको बस्तीमा जाने हो। यहाँनिर 10 नम्बरसम्म चाहिँ पुगिसकेको छ आउनेवालाहरू। उपरान्त जति पनि आउँछ फ्री हेल्थ चेकअपमा। आमामा, हामी हेर्नु नि कस्तो कस्तो गल्लीमा पसेर यहाँनिर हेल्थ चेकअप क्याम्प छ, फ्रीमा गर्ने गर्ने भन्दै हिँड्दैछौँ हामी। आमामा, पुरा गाउँ रहेछ यहाँ, बस्ती रहेछ पुरा।
खाना स्टार्ट गर्नुपर्छ।
यहाँ चाहिँ मन्दिरहरूदेखि लिएर गल्लीहरू चाहिँ यस्तो छ। 6 बजेर 26 मिनट भइसक्यो। गल्ली गल्ली।
समाज सेवा गर्नु।
करना है आपको? आमामामा, अहिले कति बज्यो? 7 बज्यो। 7 बजेर पनि नाग्यो। ओह, बल्ल संस्थाको काम सक्यो। काम भन्दा पनि त्यो मेडिकल क्याम्पको, मेडिकल त्यो हेल्थ चेकअपको चिट्ठा बाँड्नु थियो, भोलि को को आउने भनेर इन्भाइट। लेख्दा लेख्दा, सोद्धा सोद्धा, अब गरिबहरूलाई त हो, धनीहरूले त हस्पिटलमा गएर देखाइहाल्छ पैसाहरू दिएर, होइन? र गरिबहरूको लागि त हो समाज संस्था सेवा भन्ने कुरा त हो। अनि हामीले चाहिँ शहीद मेजर दुर्गा मल्लको बलिदान दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो भारतीय गोर्खा सङ्घ संस्थाबाट चाहिँ हामीले चाहिँ हेल्थ चेकअप क्याम्प राखेको छौँ नि त। त्यही भएर चाहिँ आमामामा, अघि 2 बजीदेखिको बल्ल सक्यो, सफा गरै हो। त्यहाँदेखि त्यो म चाहिँ यहाँ मोडमा बसिरहेको छु, खिदिरपुरको मोडमा। यहाँ नक्कले न नक्कले बस हेर्नु नि, आमा कता गएको हो पनि। ए, यहाँ पुरा श्रद्धालु होला कि, पानी चढाउनु गएको होला। अनि मलाई लिनु चाहिँ सुब्बा सर आउँदैछ, सुब्बा सरलाई बोलाएको छु, लिनु आउनु ल भनेर हो। बसमा जानु साह्रो पिर लाग्छ नि त, अनि त्यही भएर। आम्बो, यो बसको त सुब्बा सर आइपुगेको छैन। यहाँ पछाडिपट्टि यस्तो रहेछ, यस्तो रहेछ। के हो यो? ए, पिकक रहेछ मजुरको। वाउ, कस्तो नक्कले बस लाग्छ मलाई यो। सुब्बा सर बाइक लिएर आउनु हुँदैछ। अनि म चाहिँ फर्केर, आमामा, गरमले हत्तु भइसक्यो। गरम भएपछि चाहिँ नि, आमामा, पसिना निक्लेपछि चाहिँ ढाडतिर चाहिँ के साह्रो चिलाएको भगवान्, यस्तो यहाँ माथि चिलाउँछ नि ढाडको, बाफ्रे, हातै पुग्दैन हो। कहिले घर पुगेर एकपल्ट फेरि सल्लाइ नुहाएर एसी खोलेर बस्छु। गरमले हत्तु भइसक्यो भगवान्, कस्तो साह्रो गरम भएको थियो। अघि त्यहाँ दुर्गा मल्लको त्यो स्ट्याचुमा सफाहरू गर्दाखेरि आमामा क्या गरम भएको हो। त्यहाँदेखि संस्थाको त्यो रुमहरू पनि सफा गर्दा चेयरहरू, भोलि त अब मान्छेहरू धेरै आउँछ नि त हो। अन्त अब हेल्थ चेकअपमा फेरि अब डक्टरहरू आउँछ सबै होइन, मेम्बरहरू, त्यहाँदेखि चेकअप गर्नेहरू, आमामा सफा गराइले त हत्तु भयो। लास्ट इयर पनि, अस्तिको साल 2025मा पनि मेडिकल हेल्थ चेकअप क्याम्प नै राखेको थियौँ फ्रीमा हो। अब गरिब दुखीहरूलाई त हो, अब धनी मान्छेहरूलाई, पैसा भएकोहरूलाई त होइन, अब आफू आफू पैसामा गरिहाल्छ नि होइन। अब सेवा, समाज सेवा भनेको नै, संस्थाले गर्ने भनेको नै समाज सेवा, सेवा भनेको नै गरिब दुखीहरूलाई फ्रीमा डक्टरहरू देखाइदिनु होइन, सुगर, ब्लड टेस्ट गर्नु, बिमारीहरू यताउता के के हो के के हो। अहिले चाहिँ म घर फर्किँदै गरेको दृश्य। सुब्बा सर पनि आइपुग्नु भयो मलाई लिनु। बेचाराले पनि समाजसेवा गरे गरेको छ यहाँ, लाने ल्याउने काम, यता हेर्नु, लाने ल्याउने काम गरेको।